रोटी त पानको पात पो भएछ। यस्तो रोटी पकाउँछु। रोटीको हालत हेर्नु न साथीहरू, यतिको गोलो चाहिँ बनाउनु पर्ने हुन्छ है रोटी। रोटी चाहिँ मैले बनाइसक्यो, साह्रो न साह्रो भएछ रोटी, ठिकै छ। मैले चाहिँ रोटी पकाइसकेँ। अब चाहिँ के भन्छ आलु, यति आलु भुट्न आँटेको, यति आलुको के भन्छ उयो क्या भुजिया जस्तो बनाएर अनि त्यो रोटीसँग बेलेर खानालाई अब त्यो भुट्छु। अनि त्यसपछि खाजा रेडी भयो आजको। आलु भुटेर अनि आलु भुजियासँग रोटी खाऊँ भनेर सुरु गरिरहेको छु। बनाएर चाहिँ मिठो बनाएर खाऊँ न भन्नुभयो, त्यही भएर मैले चाहिँ यस्तो बनायो। यस्तो भएपछि छ साथीहरू, मेरो चाहिँ रोटीसँग खाने तरकारी चाहिँ यस्तो भयो। रोटी चाहिँ कस्तो भयो थाहा छैन, रोटी चाहिँ साह्रोमा साह्रो भएको जस्तो छ, तरकारी चाहिँ मिठो होला जस्तो छ। साथीहरू रोटी चाहिँ कस्तो भयो थाहा छैन, मैले बनाएको रोटी तर नरम भएछ, ठिक छ, चिसो हुन्छ नि त। यहाँ छ आलु, यहाँ छ डल्ले खुर्सानी, अनि यहाँ चाहिँ बेलुकाको अचार छ। खानुपर्छ, कस्तो हुन्छ मैले पनि खाइहेरौँ। भोक लागेपछि त जाँगर खतरा चल्छ। मिठो भएछ। छोरालाई नि कति धेरै मनपर्छ सुक्खा रोटी, मलाई त झन् भन्नै पर्दैन, मेरो त झन् सुक्खा रोटी त फेभरेटै हो, यति मनपर्छ नि कसम भनेको। कति मिठो भएछ। बाहिरको धेरै खायो भने मलाई गाह्रो हुन्छ क्या, त्यही भएर अनि म आफै बनाएर खान्छु। छोरालाई चाहिँ भोक लागेर खतरा भएको छ।
यो चाहिँ बेलुकाको अचार है। यो डल्ले खोर्सानीहरू क्या कत्रो ठुल्ठुलो थियो। अस्ति न म बिरामी नहुँदै ल्याएको नि त, अनि म बिरामी हुँदाखेरि त खाने मान्छे छैन भयो, चुम्रेछ, चम्राङ चुम्रुङ परेछ, कत्रो ठुल्ठुलो पो थियो। गाइस भिडियो चाहिँ यस्तै भयो। अब एकछिनमा भेटौँला है। यो खाइहालेँ। अब यो यति छोरालाई अनि हेर्दैछ छोरा चाहिँ तन्की तन्की सक्यो कि भनेर, तर त्यसको भाग चाहिँ छ। अनि अब म उतातिर बाहिर गएँ भने यसो बाहिरतिर गएँ यसो भिडियो बनाउँला, हेर्दै गर्नुहोस् है।
साथीहरू हामी चाहिँ छोरा बोकेर दिदी र म यता हेर्नु न दिदी, दिदी र म चाहिँ घुम्न नि हिँड्यो। अहिले चाहिँ लोकन्थलीको यतातिर पार्कतिर एकछिन गएर आऊँ भनेर निस्केको। अनि दिदीलाई साथी दिदी आज दिदी चाहिँ दिदीलाई नि हिँड्नु न दिदी भनेर दिदी र हामी चाहिँ न हिँडेको। पार्क चाहिँ यस्तो छ साथीहरू, पार्क रमाइलो छैन त? आउनु दिदी, पार्क यस्तो रमाइलो छ। म त्यो हजुरबाउले हात ठड्याउँदै हुनुहुन्छ, यहाँ सब फोहोर गर्ने होइन भनेर। कत्रो कत्रो कुखुरा हौ, यो लोटन होला है। ए तेरिका। हामी चाहिँ पार्कमा आइपुग्यो। यस्तै हो, छोरो कुद्दैछ हौ त्यहाँतिर। अब देखिहाल्यो नि माथि, औधी डर लाग्छ अनि माथि। अब जान्छ। म देखिरहेछ? जाऊ लु उता। छोरो त टाँस्यो, अब के थोरै रिल बनाऊ भनेको। कस्तो राम्रो आउने रहेछ नि बरु। साथीहरू थोरै रिल बनाऊ भनेको, छोरो त यसरी अँगालो मारेर पो बस्न थाल्यो। अब के बिचरा दिदीले बनाइदिन लाग्नु भएको थियो। यस्तै हो, बच्चाको आमा भएपछि गाह्रो छ। गाडीहरू देखिरहेछ? कति मिनट भयो? यस्तै हो साथीहरू, छोराले चाहिँ मानेन, म चाहिँ अब घर फर्किन्छु होला। कस्तो लाग्यो भिडियो? मन पर्यो भने भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब अनि धेरैभन्दा धेरै माया गर्न नबिर्सिदिनु होला। अब म चाहिँ घर जान्छु, मानेन हौ। सबैजनालाई बाई बाई।